सम्पूर्णलाई नमस्कार।
भाइ सुरु भयो।
मैले के भन्न चाहन्छु भन्दाखेरि हाम्रो यो जुन विश्वकर्मा जागरण अभियान छ, यसलाई सकेसम्म निरन्तर हामी दिउँसो भैलो खेलेर पहिलोचोटि हामी देखाएको हो, हामी बुटवलसम्म पुग्यौँ। अहिले हामी भन्दाखेरि यो बुटवलसम्म नभएर हामी अरू नेपाल लगभग लगभग धेरै ठाउँमा यसलाई गरौँ, किनभने भन्दाखेरि हाम्रो केही युवाहरूलाई पनि थाहा होस् कि यसको बारेमा सिर्जना भइरहेको छ। अब यहाँ हेर्नुहोस्, तपाईँहरू हुनुहुन्छ, तर यहाँ दुई चारवटा अरू युवा भयो भने के हुन्छ भन्दाखेरि अलिक केही ज्ञान पाइन्छ, यसको सोच बढ्छ। बढिसकेपछि के हुन्छ, नयाँ पिँढीको जेनेरेसनलाई थाहा हुन्छ विश्वकर्मा भनेको के हो, हामीलाई जुन विभेद गरिरहेछन् त्यो कहाँबाट उत्पन्न भएको हो, त्यो कुरो सबै हामी जानिन्छ। अब हामीले भन्दाखेरि यसलाई अब जागरण अभियान गरिरहेका छौँ, तर के हुन्छ भन्दाखेरि धेरैजनालाई थाहा छैन यसको बारेमा। हामीले चेतना, अब जस्तै अब उहाँले भन्नुभयो र्याली गर्न पर्यो, र्याली गर्न पर्यो, अब त्यसलाई त्यो प्राप्त रूपमा देखाउन पर्यो, हामी यहाँ छलफल गरिरहेछौँ, यस्तो यस्तो गरिरहेछौँ भन्ने त्यो कुरा आउन पर्यो। अर्को कुरा भन्दाखेरि युवाहरूलाई एट्र्याक्टिभ बनाउन पर्यो, युवाहरू गठन गर्न पर्यो, समय समयमा तिनीहरूसँग निरन्तर कुराकानी गर्न पर्यो। हामी कसरी गर्ने, अब 2084 को चुनाव आइरहेछ, अब 82 त हाम्रो बित्नै लागेको छ, एक वर्ष मानव अरू छ। यसलाई हामी सकेसम्म अहिले बलियो बनायो भने पछि गएर हामीले के हुन्छ, सजिलो हुन्छ। हामी कतिको बलियो छौँ भनेर उनीहरूले पनि हेर्न पाउँछन्। अब जब अरूले हेर्छ तिनीहरू शक्ति बढी छ, उनीहरू 35 लाख जतिको जनसङ्ख्या हाराहारीमा छन्, देशैलाई क्याप्चर छ, यहाँ बाँकी सबै 60 लाख जतिको, 60-65 लाख जति उनीहरू बिचरा डाउनमा छन्। भन्दाखेरि यो जुन पीडितहरू छन् यिनीहरूलाई कसरी उबार्ने, हामी यो लक्ष्य लिएका छौँ भने यसलाई हामी निरन्तर गरौँ, यसलाई हामीलाई उभार्ने कोसिस गरौँ, नयाँ पिँढीहरूलाई एउटा राम्रो इन्भाइरोमेन्टमा लगाऊँ, सकेसम्म शिक्षित बनाऊँ। शिक्षित भइसकेपछि आफै केही नलेज पाइन्छ। त्यसकारण भन्दाखेरि हामीले के हुन पर्यो भन्दाखेरि यसलाई हामीले सकेसम्म निरन्तर गर्न पर्यो। जस्तै आज कयौँ महिनापछि मैले सहभागी भएको छु, त्यो सहभागी भन्दाखेरि केही कुरा मैले प्राप्त गरेँ, उहाँ बाबाले केही कुरा भन्नुभयो, उहाँ सरले केही कुरा भन्नुभयो भन्दाखेरि त्यहाँबाट हामी ज्ञान पाइयो भने के हुन्छ, हाम्रो समाज नै के हुन्छ, चेन्ज हुन्छ, परिवर्तन हुन्छ। त्यसकारण हामी सकेसम्म युवालाई पनि चान्स दिउँ, यसलाई सकेसम्म धेरै मिटिङहरू गाउँ गाउँमा हो, टोल टोलमा सकेसम्म हामी निरन्तर गरौँ। त्यसपछि हामी बल्ल गएर के हुन्छ, सक्सेस हुन्छ। नत्र भने हामी यहाँ 10 जना बसेर केही हुनेवाला छैन। हामी गाउँमा अरू अन्य ठाउँमा भेला गरौँ, 2-4 रुपियाँ बढी खर्च होला, सहयोग गरौँला। त्यसको लागि के हुन पर्यो भन्दाखेरि हामीले सही मार्गमा जान पर्यो। यही भन्दै हस् म बिदा हुन्छु। धन्यवाद।